बिर्सिएछु 9 कक्षामा पढेको कुरा। सम्पूर्णमा नमस्ते। म उही 9 कक्षाको बहिनीलाई सिकाउन नसकेको कक्षा 12मा अरविन्द कलेज कक्षा 12मा पढ्दै गरेको छात्र आशिष सापकोटा यहाँहरू सम्पूर्णमा दुई हात जोडी हार्दिक नमस्कार टक्राउन चाहन्छु। खै न्युटनले तीनटा थ्योरी दिए रे, मलाई थुप्रै भुकाइयो। मलाई बर्नौलीज थ्योरम पनि थुप्रै पढाइयो विद्यालयमा, तर बाटोको छेउमा रहेकी बुढी आमालाई आफूले हातले समाएर बाटो काट्न सहयोग गर्नुपर्छ भनेर मलाई कुनै पनि शिक्षकले पढाउनु भएन। मेरो 8 कक्षामा र 9 कक्षामा मोरल एजुकेसन भनेर विषय थियो। मलाई त्यसको मतलब आज थाहा भयो कि त्यसको मतलब नैतिक शिक्षा हुँदो रहेछ। अचम्म लाग्छ हजुर, मेरो देशको शिक्षा प्रणाली यस्तो छ, नैतिक शिक्षाको विषयमा एक पानाको डेफिनेसन लेखाएर भुकाइन्छ विद्यालयमा, अनि त्यही डेफिनेसन लेखेर A+ ल्याएको गर्वको साथ अघि लाएर घर जाँदा म घर जाँदा आफ्ना आमा बुबालाई गर्ने आदर समेत मैले बिर्सिसकेको हुन्छु। मेरो नैतिक शिक्षा भन्दा पनि हाम्रो नेपालमा अहिले धेरै नै बुकिस नलेज भन्छ नि, धेरै किताबी ज्ञानलाई धेरै इम्पोर्टेन्स दिएको कुरामा त कुनै दुईमत हुनै सक्दैन। नेपाली नेताहरू भनिन्छ नि, अहिले खरदार हुन यति कक्षा पढ्नुपर्ने, सुब्बा हुन यति कक्षा पढ्नुपर्ने, अहिले आर्मीमा जाँदा हाइट यति, छाती यति हुनुपर्ने, पुलिसमा जाँदा त्यस्तै हुनुपर्ने, तर देश चलाउने नेताहरू 12 खरे समेत नजानेको भए पनि हुने, नैतिक शिक्षाको अलिकति पनि मूल्य मान्यता पनि नभएको हुने। त्यसैले अहिले हाम्रो देशमा एउटा ठुलो क्रान्तिको आवश्यकता छ, जसले यो देशमा अहिले शिक्षाको यस्तो गुणस्तर ल्याओस्, शिक्षामा यति ठुलो क्रान्ति ल्याओस्। 2007 सालमा थुप्रा नेपाली युवाहरूको बलिले नेपालमा प्रजातन्त्र आएको थियो। अहिले थुप्रै मस्तिष्कका ती थुप्रै घिनलाग्दा मस्तिष्कका बलिले नेपालमा नैतिक शिक्षाको एउटा ठुलो ज्वाला आउँछ भन्ने हामी सबै एकदम ठुलो ठुलो प्रयास गर्नुपर्छ। नेपालमा समस्या के भन्दा मेरो आवाज तपाईँहरूले सुन्नुहुन्छ, ताली बजाउनुहुन्छ, तर मेरो आवाज यो हल बाहिर जाँदैन, तपाईँको आवाज यो हल बाहिर जाँदैन, हाम्रो आवाज यहीँ दबिन्छ, बस त्यो हाम्रो त्यहाँ नम्बरमा दबिन्छ हाम्रो आवाज। हाम्रो आवाज हामी बोल्नका लागि बोल्छौँ, हामी रिजल्टका लागि बोल्छौँ। बिन्ती आजबाट परिवर्तनका लागि बोलौँ, अनि बिन्ती आजबाट तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहोस्, म पनि जति सक्छु त्यति गर्छु।